आउनु पर्दैन। के छ? खिन एक लेहो लटक भन्जाए, केमा अड्किएको होला श्वास? स्वामीजी बडो सुन्दर तरिकाले सम्झाउनुहुन्छ यो बाणीमा छ कि यो श्वास हेर त हावा छ, अनि हाम्रो शरीर रूपी पिंजडा कस्तो छ? 9वटा द्वार छन्।
ठिक।
सम्झिनु है, शरीर रूपी पिंजडामा 9वटा द्वार छन्, अनि भित्र के छ?
अँ।
प्राण हावा। अनि यता नौ नौवटा द्वारबाट हावा निक्लिन के अचम्मको कुरा हो, धन्न बाँचिएको छ चाहिँ भनौँ न। बोलो कृष्ण कन्हैया। नवद्वारका पिंजडा तामै पंछी पवन रहे तो अचरज होते, गए तो अचरज को। नौ नौवटा द्वार छन्, हावा भित्र बसेको छ, सास हावा होइन, सास गयो भन्छ, गइ त राखेको छ नि, धन्न आउँछ र पो बाँचेका छौँ। सोच्नु त, जान त गइरहेको छ, सास गयो अरे, तर धन्न फर्केर आउँछ र बाँचेका छौँ है। गएको श्वास आउँछ कि भन्ने भरोसा केही छैन, होइन? त्यसैले धन्न तान्न अन्त्य समयमा ख्याल गर्नु होला, मान्छे किन हिटिक हिटिक हुन्छ? प्राण जाँदै गरेको देख्नु भएको छ, किन हिटिक हिटिक हुन्छ भन्दा सास जान गाह्रो पर्यो भन्छौँ हामी। अरे लाटा गएको त गयो, आउनलाई तानेको थियो, आइदिएन त गयो, गइरहेछ, सास त निक्लिरहेछ।
आउनलाई गाह्रो भयो।
अब धन्न आउँछ नि त तान्दाखेरि, जुन दिन फोक्सोले त्यो तानेको आएन नि, सकियो त्यो। त्यसैले हामी के भन्छौँ, सास गयो, गएको होइन आएन, गएको त गइरहेको थियो, आएन, त्यो तान्ने इन्जिनले छोड्यो, छोडेको दिन यो शरीर के भयो?
आएन। आएन। हो नि।
डेड बडी, सकिएन।
सही हो। सकियो।
हो, त्यति बेला हाम्रो प्राण, हाम्रो आत्माको लक्ष्य के हो?
तान्दा गाह्रो हुन्छ नि।
सुन्नुहोस् है, यो हाम्रो हर एक अङ्गका रक्षा गर्ने देवता हुनुहुन्थ्यो। सारा देवी देवताले यो शरीरको रक्षा गरेको छ। हाम्रै शरीरमा सम्पूर्ण देवी देवताको वास छ। यो शरीर नै मन्दिर हो। ख्याल गर्नु होला, हामी एक दिन मन्दिर जाँदा त बडो सफा हुन्छौँ, व्रत लिन्छौँ, तर ध्यान दिनुहोस्, यो त परमात्मा बसेको मन्दिर हो।
सही हो।
यो शरीर नै धाम हो जबसम्म आत्मा छ। आत्मा हुन्छ नि यो शरीर सबै रक्षा गरेको छ, तर आत्मा फुस्सै निक्लिएर जाँदा अब यो शरीर के हुन्छ? यो यहीँ छोडिन्छ, डेट बढी भन्दछ। हो, त्यसै गरी रक्षा गर्ने देवी देवता पनि को यही शरीरमा त आत्मा जाँदा कोसँग जान्छ भन्नुहोस् त? हो, त्यति बेला आत्मा परमात्माको साथमा। त्यो परमात्मा को हो भन्दा परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण।
जान्छ।
त्यसैले आजै त्यो कृष्णलाई चिन्यौँ भने, आजै त्यो परमात्मालाई चिन्यौँ भने, ताकि प्राण जाँदा हामीलाई गाह्रो पर्दैन, न भोलि कहाँ जाने होला र, है।
जान्यौँ भने नहोला।
त्यसैले ध्यान दिनु होला, हर एक शरीरको, हाम्रो हातका देवता इन्द्र हुन्, हाम्रो आँखाका देवता सूर्य हुन्, हाम्रा पाउका देवता विष्णु हुन्, है। हाम्रो हर एक अङ्ग अङ्गका देवताहरू छन्, है। दाँतका देवता यमराज, जिब्राका देवता वरुण, नाकका देवता अश्विनी कुमार, कानका देवता दिक्पाल, हर एक अङ्गमा देवता छन्। तर आत्माका देवता परमात्मा।
परमात्मा सृष्टि
त यो सारा शरीर छोडेर जाँदा के गरेछौँ हामीले? ती देवी देवतालाई थामेको त यहीँ छोडेछौँ। अब आत्माका देवता को हो?
कृष्ण
परमात्मा। त्यसैले आजै परमात्मालाई चिन्यौँ, यो शरीर हुँदै चिन्यौँ भने जानलाई सजिलो हुन्छ। त्यसैले सन्तले भन्नुभयो, मर्न अगावै मर्न जानेको छ भने मर्ने बेला मर्न सजिलो हुन्छ अरे। बोलो कृष्ण कन्हैया लाल की। अनि नत्र त गयो नि, अब गएपछि जाने बाटो पाएन भने के हुन्छ? अनि फर्केर आउँछ, बस्ने घर पनि जलाइदिएको हुन्छ। अब कहाँ बस्ने? मौरी बाहिर चर्न गएकालाई ढुँड लुकायो भने अब के हुन्छ? आउँदा मौरीले ढुँड पाएन भने के गर्छ? के गर्दैन चाहिँ भन्नु न अब। हो, त्यसैलाई के भनेको, अब त्यो भड्केको आत्मालाई के भन्यो हामीले? जागित जागेको भन्यौँ। एउटा कुरा बुझ्ने हो, हाम्रा घरमा हामीले वायु आदि पालेका छौँ नि, ती को हुन् थाहा छ?
भूत प्रेत
तिनै भड्केका आत्मा बिचरा जाने बाटो पाएनन् अनि खोज्दै आए, कतै सहारा दिन्छ कि।
विकास भएर आयो।
जसरी धुन्धुकारीको आत्मा भड्केर कहाँ गयो आखिर? आखिर घरमै आयो नि। गोकर्णलाई क्वचित मेछ क्वचित हस्ती कहिले भेडो, कहिले हात्ती, कहिले के रूप भएर तर्साउँदै थियो। गोकर्णले के गरे? तानेर कलशभित्र राखेनन्। के गरेछन्? ज्ञान सुनाएर उद्धार गरे। तर हामीले चाहिँ के गर्यौँ? धामी झाँक्री गरेर लिसो पासो गरेर बन्द घरमा नआइज भनेपछि बिचरा कहाँ जाओस्, गाई खोक्न थालेछन्। अनि ल्याएर घरमै अनि तामाको कलशमा माथि कुनामा अनि सेलरोटी पकाएका पहिला तिमीलाई चढाउँला भनेको नचढाए त मारिहाल्छ। बिचरा को रहेछ? भड्केको आत्मा रहेछ। ध्यान दिनु होला कि हामीले कुल वायु भन्दैछौँ नि, हो त हामी भड्कीदेखि हाम्रा सन्तानलाई हामीले उद्धार गरौँ। सोच्नुहोस् त, कसैका वायुको नाम कोही देवी देवताको नामसँग जोडेको छ भने मलाई सुनाइदिनु होला, म त्यही सुन्न चाहन्छु। कसैको वायुको नाम देवी देवताका नामसँग जोडेको छ भने सुनाइदिनुहोस्। मैले त अहिलेसम्म सुनेको वायुको नाम के? दारा मष्ट, बाह्र मष्ट, 17 मष्ट, त्यहाँ त पर्ने नामै सुनेको छैन। हेर्नुहोस् है, आफ्ना कुललाई सम्झिनु। तर भन्न खोजेको के भन्दा, यदि हाम्रो आत्मा पनि भोलि भड्क्यो भने के हुन्छ? त्यही अवस्थामा अड्किनुपर्छ, ताकि त्यो आत्मा आनन्दले यो शरीर छोडेका दिन कहाँ जाओस् आत्मा, कि आत्मा त मर्दैन, अविनाशी छ, कि नराम्रो काम गर्यो भने नर्क जान्छ। त्यही नर्कबाट बचोस् भनेर हरेक कर्म गरिएको है। एउटा बब्रुवान नाम गरेको राजाले त्यो प्रेतलाई भेटेछन् र 17 तत्त्वको शरीर बनाएर जा है अब तैँले भोग गर्न भनेर पठाएको है। तर आत्माले ज्ञान बोध छ भने के छ? आत्मा परमात्माको हो, परमात्मासँग मिल्दछ हो। त्यसैले त्यो परमात्मालाई चिनौँ कि त्यो परमात्मा को हो भन्दा त्यो परमात्मा को रहेछ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय।
विश्वपत्यादि तापत्रय विनाशाय श्रीकृष्णाय नमो।
त्यसैले त स्वामीजी वाणीमा भन्नुहुन्छ, सखीरी आत्म रोग गुरु लाग्यो याको दारू न मिले तबीब। अरू रोगको त औषधि उपचार संसारमा हुँदो रहेछ, तर आत्माको रोगको उपचार गर्ने को हो? केवल परमात्मा। गुरुको माध्यमबाट आजै जीवनलाई चिन्यौ भने तब त यो शरीर सधैँ यो धाम बन्दछ। त्यो शरीर आत्माको नामलाई हामीले जान्यौँ भने त्यसैलाई के भन्यौँ? निज नाम। आफ्नो नाम के हो? मेरो आत्माको नाम के हो?
निज भने आफ्नो
आत्माको नाम त परमात्मासँग जोड्नु छ आत्मालाई, तब मात्रै आत्माको उद्धार हुन्छ। नत्र त के हुन्छ? हामीले गरे सत्कर्म गर्यौँ हो, स्वर्गादि भोग गर्छौँ, तर फर्केर आउनु पर्दछ। हामीले पितृको पूजा गर्यौँ, तर जुन दिन पिण्ड पानी सकिन्छ पितृले पनि झर्नु पर्दछ। जुन दिन हाम्रो पुण्य सकिन्छ स्वर्गबाट पनि झर्नु पर्दछ।
त्यही लोकमा त्यहीँ आउनुपर्छ।
आ ब्रह्म भुवनाल्लोका पुनरावर्तिनो अर्जुन, गीतामा भन्नुभयो कृष्णले, छन् ब्रह्मलोक पर्यन्त फर्कनै पर्ने सब ममा पुगेपछि हुन्छ पुनर्जन्म असम्भव। कि मलाई प्राप्त गरिसकेपछि पुनर्जन्म फेरि बार बार जन्मेर आउनु पर्दैन। त्यसैले यस्तो ज्ञान जब गएर रामनगरमा दिँदै हुनुहुन्थ्यो, त्यति बेलै औरङ्गजेबले उसले अहंकार गर्दै थियो। अहिलेसम्म औरङ्गजेबको शासन यति प्रबल छ, तर स्वामीजीले सोच्नुभयो, हे परमात्मा, कि अब धर्मलाई बचाउनको लागि रामनगरको राजा पनि आउन खोजिरहेको छैन, सब डराएका छन्, अलिकति केही गर्नुपर्छ। पुकार गर्नुभयो। एउटा यस्तो अचम्म भयो कि परमात्माको कृपा, दिल्लीमा जुन शासन गर्दथ्यो औरङ्गजेबले, आज सिंहासनमा, राजा सिंहासनमा बस्न जाँदै गर्दाखेरि एकैचोटि झड्किएर चिच्याउन थालेछ औरङ्गजेबले। के हो भनेर सब भारदारले सोधे, अरे सिंह बसेको छ आसनमा, मेरो बस्ने ठाउँमा सिंहासनमा, अरे हेरेन तिमीले कहाँबाट आयो? सब भन्छन्, अरे राजा तपाईँलाई के हो, तपाईँलाई के हो, किन डराउनु भएको, केही पनि छैन सिंहासनमा, बस्नुहोस् त भनेर गएर बसेको त त्यसको त एउटा खुट्टा भाँचिएको रहेछ, ढल्क्यो। तब झसङ्ग भएर उड्दछ, उसको आङ जिरिङ्ग हुन्छ।
त्यति बेला उनले सम्झिन्छ कि अस्ति आएका थिए इमामका बन्दे भनेर, कयामतको दिन आयो र सम्झाउन आएका भनेका थिए, मैले सुनिनँ, कतै मलाई इमामले दिएको लानत त होइन। लानतको अर्थ कोर्रा लगाउनु, लट्ठी त दिएको होइन, मलाई सम्झाएको होइन, मैले पक्कै गल्ती गरेँ होला, मैले ती खुदाका बन्देलाई भेट्नु थियो, कि उनीहरूबाट सुन्नुपर्ने थियो, यिनै भारदारको कारण मैले सुनिनँ भनिन्छ। त्यही दिनदेखि उसले त्यो गद्दीलाई छोडिदियो। तर अब औरङ्गजेबले भन्दछ यहाँ केही छ, केही गर्नु छ। त्यसैले औरङ्गजेबले दक्षिणतिर जो पुर्दल खाँले त्यहाँ त्यो क्षेत्रलाई हेरेको थियो, पुर्दल खाँलाई आदेश दिन्छ कि त्यो साधु कहाँ पुगेको छ, उदयपुरतिर छ अरे, कहाँ छ भन्दा उदयपुरतिर छोडियो नि, ऊ त कहाँ पुगेको छ, रामनगरमा पुगेको छ, खबर आयो। तब औरङ्गजेबले भन्छ त्यो साधुलाई सही सलामत पक्रेर लिएर आउनु मेरो द्वारमा, उसलाई नमार्नु, सही सलामत पक्रेर लिएर आउनु भनेर पुर्दल खाँलाई पठाउँदछ। पुर्दल खाँले आदेश दियो त्यतापट्टि हेर्ने शेख खिदर भन्नेलाई। शेख खिदरले अब शेख खिदरले पनि आदेश दिएछ भिखारी दासलाई। हेर्नुहोस् न, राज्यमा यस्तो हुन्छ नि त, अर्कोलाई आदेश दिन्छ, त्यहाँ त्यस्तो हुँदैछ, त्यहाँ त्यस्तो हुँदैछ। भिखारी दास पक्रिन भनेर गयो, गएर भन्छ रामनगरका राजा सुरत सिंहलाई, ए राजा, तिम्रो देशमा आएको साधुलाई पक्रेर मेरो हवाला गर। तर राजाले भने अरे साधुलाई कसरी म पक्रेर दिन्छु, औरङ्गजेब त क्रूर शासक हो, हिन्दूलाई देख्दा मार्छ उसले, त्यहाँमाथि यस्ता साधु सन्तलाई म औरङ्गजेबको हवाला गर्न सक्दिनँ।